श्री प्रेम सुवाल।
सभामुख महोदय, प्रशासकिए अदालत लगायत सबै अदालतलाई माफिया, भ्रष्टाचार र कमिशन मुक्त बनाउनु आवश्यक छ। न्यायालयप्रति यो गुनासो सम्बोधन हुने गरी विधेयकलाई हामीले अगाडि बढाउनु पर्दछ र सार्वजनिक जग्गा, वन, पोखरी व्यक्तिको नाममा दर्ता गरी बेचबिखन भइरहेको छ। कुन विभाग मालपोत कार्यालयका प्रशासकलाई अदालतले कारवाही गरेको छ, यो मन्त्रीज्यूबाट जानकारी सदनलाई दिनु आवश्यक छ। भक्तपुरको दुवाकोट नीलबारा स्थित 19 रोपनी वन जङ्गल व्यक्तिको नाममा दर्ता गरी टुक्रा टुक्रा गरी बेचबिखन भइरहेको छ। बढेको कमल पोखरी व्यक्तिले निजी गरी टुक्रा टुक्रा गरी बेचिँदैछ र त्यसको अदालतमा मुद्दा परिरहेको छ। बालुवाटारको जग्गाबारे पनि यसरी नै बाहिर आएको छ। धेरै सस्तो परेकोले बालुवाटारको जग्गा किनियो अरे, कसले त्यसरी पायो? साँच्चै सुकुम्बासीहरूले पाएका हुन् कि को को हुन्, त्यो सार्वजनिक हुनु आवश्यक छ। र सर्वोच्च अदालतको एक कर्मचारीले तारिख गुज्रिए थाम्ने धेरै उपाय छ भनी तारिख गुजार्न लगाउने काम अहिले पनि भइरहेको छ। के यसले अदालत माफियाकै घेरामा भएको पुष्टि हुँदैन? यस्ता विषय सम्बोधन हुने गरी विधेयक अगाडि बढाउनु आवश्यक छ। यो विधेयकले सम्बोधन नभएको भए संशोधन विधेयक ल्याउनु आवश्यक छ। धन्यवाद।